सम्पूर्णमा नमस्कार, म राजकान्त प्रेमी आज पनि उपस्थित भइसकेको छु। आज हामीले तपाईहरूका लागि ख्वानगे इन्नुनगत सम्बन्ध भएको कुरा एपिसोड 2 लाई लिएर आएका छौँ। 2019 मा इपिएस टपिक एक्जामको मोडल केही परिवर्तन भएको छ। चारवटा प्रश्नहरू हाम्रो लागि अलिकति नयाँ खालका छन्, केही फरक खालका आउने गर्छन्। हामीले त्यसैलाई नै फोकस गरेर ख्वानगे इन्नुनगतको दोस्रो एपिसोडलाई लिएर आएका छौँ। यसभन्दा अगाडि पहिलो एपिसोडलाई राखेका थियौँ, जसमा प्रश्नहरू अलिकति थोरै भए, केही बढाइदिनु भए राम्रो हुन्थ्यो कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसैले हामीले यसमा 10वटा प्रश्नलाई समावेश गरेका छौँ र त्यसको पछाडि नेपाली डिस्क्रिप्सन पनि दिएको छ। तपाईँले चाहनुहुन्छ भने त्यसलाई पनि हेर्नुहोला। हामीले यी प्रश्नहरूलाई यसकारण ल्याइरहेका छौँ कि यी प्रश्नहरूले हाम्रो भोकाबुलरीलाई एकदमै माथि पुर्याउने गर्दछ, बुस्ट गर्ने गर्दछ। त्यसैले हामीले यसलाई लिएर आएका हौँ। आजका प्रश्नहरू तपाईँ कतिपयले पढिसकेको हुन सक्नुहुनेछ, कतिपयको लागि नयाँ हुन सक्छ। पढिसक्नु भएको छ भने तपाईँलाई रिभिजन हुनेछ र नयाँ तपाईँको लागि छ भने पक्कै पनि केही कुरा सिक्नुहुनेछ। सुरु गरौँ आजको हाम्रो यस दोस्रो ख्वानगे नुनगत एपिसोड।
क्वेसन नम्बर 1 लाई हेरौँ। ओथोबाई मोटरसाइकल, फसु बस, यल्छा ट्रेन रेल, थेक्सी ट्याक्सी। अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 ख्योथोङ सागो सवारी दुर्घटना, यातायात दुर्घटना। अप्सन नम्बर 2 सिनहदुङ ट्राफिक लाइट। त्यसैगरी अप्सन नम्बर 3 मा दिएको छ ख्योथोङ सुदान यातायातको साधन। अप्सन नम्बर 4 मा दिएको छ इजङफ्यो साइनबोर्ड। अब यो प्रश्न नम्बर 1 मा चाहिँ हाम्रो सम्बन्ध भएको कुरा चाहिँ अप्सन नम्बर 3 ख्योथोङ सुदान हुन्छ। अब ओथोबाई मोटरसाइकल, बसु बस, यल्छा ट्रेन रेल, थेक्सी ट्याक्सी यी सबै के हुन्? यातायातका साधन हुन्, सवारी साधनहरू हुन्। त्यसैले हाम्रो राइट एन्सर अप्सन नम्बर 3 ख्योथोङ सुदान हुन्छ। क्वेसन नम्बर 2 लाई हेरौँ। छुयप भन्नाले इम्प्लोइमेन्ट रोजगार, खोयोङ भनेको पनि रोजगार भइहाल्यो, अम्मु भन्नाले काम, यो पनि बिजनेस टास्क जे भनौँ त्यसरी बुझ्नुभयो हुन्छ। छागप भन्नाले पनि कामलाई नै जनाउने गर्दछ। अप्सनहरू दिएको छ। अप्सन नम्बर 1 मा हादा, हादा भन्नाले गर्नु। यो चाहिँ सिचुएसन अनुसार यसको मिनिङ फरक फरक हुनसक्छ। अगाडि कस्तो नाउन कस्तो फ्रेज युज गरिन्छ त्यो अनुसार यसको मिनिङ चाहिँ डिपेन्ड हुन्छ। त्यसै गरी अप्सन नम्बर 2 मा दिएको छ छुदा, छुदा भन्नाले दिनु। अप्सन नम्बर 3 मा छ फात्ता पाउनु। अप्सन नम्बर 4 मा छ फोदा हेर्नु। एज अ कन्जक्सन यो चाहिँ भन्दा भनेर कम्पेयर गर्नको लागि प्रयोग गर्ने गरिन्छ। तपाईँहरूले देखिरहनु भएको छ होला, यो फोदा त्यो भन्ने जस्तो दिएको हुन्छ नि। अब यो चारवटा शब्दमा सम्बन्ध भएको, नजिकको सम्बन्ध भएको अप्सन चाहिँ हाम्रो अप्सन नम्बर 1 हादा हुन्छ। क्वेसन नम्बर 3 लाई हेरौँ। नुनसाराम, नुनसाराम भन्नाले स्नोम्यान, जस्तो हिउँहरूले बनाएको मान्छेको जस्तो आकृति बनाउनु भनौँ न, त्यसलाई चाहिँ नुनसाराम भन्ने गरिन्छ। त्यसै गरी थोङजाङ्गुन, थोङजाङ्गुन भन्नाले यो हिउँ पर्ने ऋतुको एकदमै जाडो हुने दिन, जुन जाडो समय हुन्छ त्यसलाई चाहिँ व्यक्त गर्ने चाहिँ एउटा शब्द भनौँ, त्यस्तै किसिमको कुरा भनौँ, थोङजाङ्गुन भन्नाले त्यसरी बुझ्नुभयो हुन्छ। डेफिनेसन पनि यहाँ स्क्रिनमा दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अरुम नाक्सी भन्नाले अब हिउँमा माछा मार्नु, यानि कि हिउँ जमेको ठाउँमा चाहिँ तालहरूमा जम्या हुन्छ अनि त्यहाँ प्वाल स्वाल पार्ने, तल चाहिँ त अब पानी जमेको हुँदैन, माछाहरू हुन्छन्, त्यसरी चाहिँ माछा मार्ने त्यो बल्छी गर्नेलाई अरुम नाक्सी भनिन्छ। अप्सनहरू हेरौँ। ख्याउल, ख्याउल भन्नाले हिउँ पर्ने ऋतु, शिशिर ऋतु, एकदमै जाडो हुने, छुन खेचल भइहाल्यो। खाउल भन्नाले शीतल ऋतु, हाम्रो चाहिँ शरद ऋतु भनौँ, यो सिवनहान खेजल। त्यसै गरी अप्सन नम्बर 3 मा दिएको छ फोम, फोम भनेको वसन्त ऋतु, फुल फुल्ने ऋतु भनिन्छ, कोतफिनुन खेजल भइहाल्यो। अब अप्सन नम्बर 4 चाहिँ यरुम, यो भनेको ग्रीष्म ऋतु, एकदमै गर्मी हुने ऋतु, यानि कि थौन खेजल भनिन्छ। अब सम्बन्ध भएको कुरा चाहिँ अप्सन नम्बर 1 ख्याउल, हिउँ पर्ने ऋतु। अब हिउँ पर्ने ऋतुमा न अब जमेको ठाउँमा माछा मार्ने, त्यो चिसो व्यक्त गर्ने शब्दहरू प्रयोग गर्ने, त्यसै गरी नुनसाराम हिउँबाट बन्ने यो मान्छेको यस्तो आकृति बनाउने यस्ता कुराहरू अब हिउँ परेको ऋतुमा गर्ने गरिन्छ। त्यसैले सही एन्सर हाम्रो अप्सन नम्बर 1 हुन्छ। क्वेसन नम्बर 4 लाई हेरौँ। खिजुङ्गी, खिजुङ्गी भनेको क्रेन, जसले चाहिँ गुरुङको सामानहरूलाई उठाउनको लागि सहयोग गर्ने गर्दछ। त्यसै गरी खुरैदा भन्नाले ग्रेडर, जसले चाहिँ जमिनको सतहलाई ताछेर एउटा लेभलमा ल्याउने काम गर्छ। ग्राउन्डहरू, बाटोहरू बनाउने बेलामा चाहिँ यसलाई प्रयोग गरिन्छ। त्यसै गरी थुरक, थुरक भन्नाले ट्रक, वामुल्छा पनि भनिन्छ। अब ठुल्ठुला सामानहरू, धेरै सामानहरूलाई, कारको सामानहरूलाई ओसार पसार गर्नको लागि ट्रकहरू प्रयोग गरिन्छ। त्यसै गरी फुलडोजर, फुलडोजर भनेको त अब बुलडोजर भइहाल्यो। यसले चाहिँ माटोको थुप्रोहरूलाई सार्ने र जमिनलाई लेभलमा ल्याउने काम गर्छ बुलडोजर। तपाईँहरूले देखिरहनु भएकै कुरा भयो। अप्सनहरू हेरौँ। सनबाग, सनबाग भन्नाले पानी जहाज। त्यसै गरी अप्सन नम्बर 2 मा दिएको छ खेयोथोङ सुदान यातायातको साधन। अप्सन नम्बर 3 मा दिएको छ छुङजाङबी भन्नाले हेभी इक्विपमेन्ट भनिन्छ। त्यसै गरी अप्सन नम्बर 4 मा दिएको छ खिचा, खिचा भन्नाले रेल ट्रेन। अब यहाँ दिएका यी चारवटा उपकरणहरू चाहिँ कन्स्ट्रक्सन क्षेत्रको हेभी इक्विपमेन्टहरू हो। त्यसैले हाम्रो सम्बन्ध भएको कुरा अप्सन नम्बर 3 छुङजाङबी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 5 लाई हेरौँ। खुम्यन धुम्रपान निषेध, नाक्सी खुम्जी भन्नाले बल्छी खेल्न निषेध यानि कि माछा मार्न निषेध, इप्सान खुम्जी भन्नाले पहाड चढ्न निषेध यानि कि ट्रेकिङ निषेध भइहाल्यो, छुइसा खुम्जी भनेको खाना पकाउन निषेध। अप्सनहरू हेरौँ। छिसी, छिसी भन्नाले निर्देशन अथवा आदेश भन्ने हुन्छ। अप्सन नम्बर 2 मा दिएको छ खिथा भनेको अन्य, एटसेट्रा, एब्रिभिएसनको रूपमा चाहिँ इटिसी भनेर हामीले प्रयोग गरिरहेका छौँ, जानिरहेको वर्ड्स हो यो चाहिँ। अप्सन नम्बर 3 मा छ ख्यङ्गो, ख्यङ्गो भन्नाले चेतावनी, वार्निङ। त्यसै गरी अप्सन नम्बर 4 मा छ खुम्जी, खुम्जी भनेको निषेध।
अब यहाँ दिएको चाहिँ खुम्यान धुम्रपान निषेध हो, नाक्सी खुम्जी भन्नाले माछा मार्न निषेध, इप्सान खुम्जी चढ्न निषेध, त्यसै गरी पहाड चढ्न निषेध, त्यसै गरी छुइसा खुम्जी भन्नाले खाना पकाउन निषेध। यहाँ चाहिँ सबै कुरा के गरेको छ, निषेध गरेको छ। निषेधसँग सम्बन्धित वर्ड्सहरू छन्, त्यसैले हाम्रो सही एन्सर अप्सन नम्बर 4 खुम्जी हुनुपर्छ। क्वेसन नम्बर 6 लाई हेरौँ। सिगे भन्नाले घडी, खौल, ऐना, खुरिम चित्र, पेन्टिङ्स, त्यसै गरी ह्वाबुन भनेको गमला। अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा दिएको छ हुसिक। हुसिक भन्नाले यो खानापछि खाइने सामान्य खानाहरू, जस्तै लन्च डिनर पछाडि खाइने सामान्य किसिमका खानाहरू, जस्तो खानेकुरा जस्तो फलफुल, आइसक्रिम, विशेष गरी यो पश्चिमा देशहरूमा चाहिँ खाइने गरिन्छ। त्यसै गरी अप्सन नम्बर 2 मा दिएको छ सोसिक। सोसिक भन्नाले खबर, न्युज। त्यसै गरी भेजिटेबल फुड, भेज खाना भन्ने पनि हुन्छ। यसका मिनिङहरू चाहिँ धेरै हुन्छ, हामीले यसरी लिन सक्छौँ। त्यसै गरी अप्सन नम्बर 3 मा दिएको छ ससिक। ससिक भन्नाले सूत्र भनौँ, एउटा फर्म्याट भनौँ, फर्म भनौँ, त्यस्तो भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अप्सन नम्बर 4 मा दिएको छ छाङसिक। छाङसिक भनेको सजावट। अब यहाँ दिएको सिके घडी, ऐना, खुरिम भन्नाले चित्र, पेन्टिङ्सहरू, वाबुन गमलाहरू, यी सबै के गर्न सकिन्छन्, सजावटको रूपमा चाहिँ प्रयोग गर्न सक्छन्, गर्न मिल्छन्, सजावट सामग्रीको रूपमा प्रयोग गरिन्छन् र गर्न सकिन्छ। त्यसैले हाम्रो राइट एन्सर सम्बन्ध भएको कुरा अप्सन नम्बर 4 छाङसिक हुन्छ। क्वेसन नम्बर 7 लाई हेरौँ। आन्जन्मो छाग्यौँ सुरक्षित हेलमेट प्रयोग, योङजपम्यान छाग्यौँ भन्नाले वेल्डिङ गर्दा लगाउने जुन मुकुन्डो हुन्छ त्यसको प्रयोग। त्यसै गरी फाङदक मासुखु छाग्यौँ विषादी रोक्ने तथा विषालु यो ग्यासहरू रोक्ने त्यसको लागि लगाइने मास्क फाङदक मासुखु छाग्यौँ त्यसको प्रयोग। त्यसै गरी फाङजिन मासुको भन्यो भने धुलो रोक्ने मास्क हुन्छ। अप्सनहरू हेरौँ। ख्यङ्गो, ख्यङ्गो भनेको चेतावनी। अप्सन नम्बर 2 मा दिएको छ छिसी भन्नाले निर्देशन। त्यसै गरी अप्सन नम्बर 3 मा दिएको छ खुम्जी निषेध। त्यसै गरी अप्सन नम्बर 4 मा दिएको छ खिता भन्नाले अन्य एटसेट्रा। यसभन्दा अगाडि पनि एउटा क्वेसनमा आइसकेको थियो, तपाईँले सायद एन्सर मिलाइसक्नु भएको छ होला। अब सुरक्षित हेलमेट अनि गएर यो वेल्डिङ गर्दा लगाउने मुकुन्डो अनि यो विषालु चिजलाई रोक्ने चाहिँ मास्क, यो प्रयोग भन्नुको मतलब पक्कै पनि निर्देशन छिसी हाम्रो अप्सन नम्बर 2 राइट एन्सर हुन्छ। क्वेसन नम्बर 8 लाई हेरौँ। तक्कुक मक्ता भन्नाले यो चामलको पिठोबाट बनाएको सुप जुन छ त्यो चाहिँ खानु भइहाल्यो। छारे छिनेदा भन्नाले पितृपूजा गर्नु, श्राद्ध गर्नु। त्यसै गरी युन्नोरी हादा भन्नाले चाहिँ यो कोरियाको प्राचीन खेल जुन छ पासा भनिन्छ, यो पासा खेल खेल्नु भइहाल्यो। अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा दिएको छ सलनाल, कोरियन नयाँ वर्ष। अप्सन नम्बर 2 मा दिएको छ छुसक, पितृ पुज्ने चाड, महान चाड कोरियाको। त्यसै गरी अप्सन नम्बर 3 मा दिएको छ छङवल्दे फोरुम। यो चाहिँ यसभन्दा अगाडि राखेको एपिसोडमा पनि आएको थियो। कोरियाको नयाँ वर्षमा पहिलो महिनाको 15औँ दिनलाई छङवल्दे फोरुम भनिन्छ, विशेष तरिकाले मनाउने गरिन्छ। त्यसै गरी अप्सन नम्बर 4 मा दिएको छ फुहालजल, यो पुनरुत्थान दिन यानि कि यसु पुनः जन्मिएको दिन पनि भन्ने गरिन्छ फुहालजल भन्नाले। अब यहाँ सम्बन्ध भएको कुरा छ सलनाल, नयाँ वर्षमा युन्नोरी यो पुरानो प्राचीन शैलीको खेल खेल्ने, पितृपूजा गर्ने, त्यसै गरी तक्कुकहरू खाने गरिन्छ। त्यसैले हाम्रो राइट एन्सर अप्सन नम्बर 1 सलनाल हुन्छ। क्वेसन नम्बर 9 लाई हेरौँ। साजुङ ह्वागिन भन्नाले यो भिजा चेक, साजुङ अथवा भिजा भन्ने गरिन्छ। त्यसै गरी खामेरा भनेको त क्यामेरा भइहाल्यो। छिनमुन थुङ्लोक भन्नाले फिङ्गरप्रिन्ट दर्ता भनिन्छ। अप्सनहरू हेरौँ। थोइजिक, थोइजिक भन्नाले अवकाश, यानि तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ र तपाईँले विशेष काम गरेर तपाईँ चाहिँ त्यहाँबाट अवकाश लिनुभयो भने त्यो थोइजिक हुन्छ। त्यसै गरी अप्सन नम्बर 2 मा दिएको छ इप्कुप सिम्सा भन्नाले प्रवेश परीक्षण, प्रवेश गर्दाखेरिमा जुन चेक जाँच हुन्छ त्यो भनिएको छ। त्यसै गरी अप्सन नम्बर 3 मा दिएको छ खजल, खजल भन्नाले अस्वीकार। यदि तपाईँले भिजा अवधि भनौँ बसाइ अवधि चाहिँ तपाईँले थप गर्दै हुनुहुन्छ भने, त्यो नवीकरण गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अस्वीकार भयो भने त्यहाँ चाहिँ खेङसिनुल खजराता भनेर हामीले दिएको भाव 50 च्याप्टरभन्दा माथिकोमा हामीले पढेका थियौँ। त्यसै गरी अप्सन नम्बर 4 मा छ हेगो, हेगो भन्नाले निष्कासन, त निष्कासन हुनु। अब यहाँ हाम्रो ख्वानगे नुनगत सम्बन्ध भएको कुरा चाहिँ अप्सन नम्बर 2 इप्कुक सिम्सा, इप्कुक सिम्सा प्रवेश गर्दाखेरिमा हुने एक्जामाइन जुन छ त्योसँग सम्बन्धित शब्दहरू दिएको छ। तपाईँ प्रवेश गर्ने बेलामा चाहिँ भिजा चेक गरिन्छ, त्यसै गरी क्यामेरामा हेरेर तपाईँको रेकर्डलाई त्यहाँ राखिन्छ अनि फिङ्गरप्रिन्ट चाहिँ दर्ता गरिन्छ, त्यो चेक गरिन्छ। यी कुराहरू चाहिँ इप्कुक सिम्सासँग सम्बन्धित कुरा छन्। त्यसैले अप्सन नम्बर 2 लाई राइट एन्सर छान्नुहोला।
क्वेसन नम्बर 10 लाई हेरौँ। याक भन्नाले औषधि, त्यसै गरी एडभर्बको रूपमा चाहिँ लगभग, करिब, अराउन्ड भनेर नि यसलाई प्रयोग गर्न सकिन्छ। आनग्याङ भनेको चस्मा, खुल्सी भन्नाले हस्तलेखन भनौँ, अब एउटा लेख भनौँ, कुनै पत्र भनौँ, हातले लेखिएको चाहिँ अक्षर भनेर बुझिन्छ। त्यसै गरी मासुकु भन्नाले मास्क भइहाल्यो। यो चाहिँ अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा दिएको छ इप्ता। इप्ता भन्नाले लगाउनु, घाँटीबाट मुनि र घुँडाबाट माथि लगाउने चिजहरू। त्यसै गरी अप्सन नम्बर 2 मा दिएको छ किदा। किदा भन्नाले घुसारेर लगाउने चिज हैन, किदा भनेर बुझिन्छ हामीले चाहिँ, जस्तो औँठीहरू लगाउँदा अनि त्यसै गरी पन्जा लगाउँदा किदा भन्न सकिन्छ। त्यसै गरी तल्दा भन्नाले डराउनु, काँप्नु, अनि त्यसै गरी धुलो टकटक्याउनु भनेर प्रयोग गर्न सकिन्छ। अप्सन नम्बर 4 मा दिएको छ सुदा। सुदा भन्नाले प्रयोग गर्नु, तितो हुनु, लेख्नु, एकदम विविध मिनिङ छ यसको चाहिँ, हामीले यसलाई चाहिँ विशेष यसरी फोकस गरौँ। अब यहाँ सम्बन्ध भएको कुरा चाहिँ अप्सन नम्बर 4 हाम्रो राइट एन्सर सुदा हुन्छ। अब औषधि के गर्नु, प्रयोग गर्नु मतलब खानु अथवा औषधि तितो छ भन्न नि सकिन्छ। त्यसै गरी आनग्याङल सुदा भन्न सकिन्छ, मासिखरुल सुदा भन्न सकिन्छ। त्यसै गरी अब खुल्सी भन्नाले अब यो लेख चाहिँ जुन छ लेख्ने भनेर पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यसैले हाम्रो राइट एन्सर अप्सन नम्बर 4 हुन्छ। आजको यो ख्वानगे इन्नुन गत एपिसोड 2 तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया भने अवश्य दिनुहोला। आगामी दिनमा पनि अरू कक्षाहरू, यसकै कक्षाहरू पनि अवश्य आउनेछन्। अब टपिक एक्जामको लागि धेरै समय छैन, तपाईले जति हुन्छ प्रयास गर्नुहोला। लिसनिङ चाहिँ तपाईले पुरै टाइपका लिसनिङहरू प्र्याक्टिस गर्नुभयो भने पनि तपाईको यो क्षमता चाहिँ एकदमै राम्रो हुन्छ, किनभने लिसनिङमा त्यस्तो परिवर्तन केही भएको छैन, झन् सहज टाइपको लिसनिङ यो पटक आउने छ पक्कै पनि। क्वेसन प्याटर्न अलिकति सजिलो छ लिसनिङको रिडिङको तुलनामा चाहिँ। तपाईँले प्रयास जारी राख्नुहोला, भाषालाई एकदमै राम्रोसँग अध्ययन गर्नुहोला, टपिक एक्जाम प्रिपरेसन राम्रो गर्नुहोस्, एक्जाम पक्कै पनि राम्रो हुनेछ। थासी मान्नाल्यो छुल्गाउँ छुयानी फोनेसिप्सियो।